OSR Digital, entertaining the nation.
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला कलर। यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
तिमीलाई यो स्कुलको लुगामा कस्तो राम्रै देखिन्छ नि त, त्यही भएर एक झलक हेर्छु भनेर आएको। कस्तो राम्रो देखियो, चिटिक्क भयो, पुतली जस्तो लागेर। ल, यतिलाई हाल्नु गएँ ल है।
गइहाल्छौ?
नत्र के गर्ने हो र नि?
अस्ति मैले भनेको।
के गर्नु? के गर्ने? लाज लाग्छ मलाई त।
छिटो छिटो न, अस्ति किन भनेको त अनि?
नुहाएर है त, नुहाएर है।
हेर्दिनँ।
यहाँ फेरि दुलो बनाहाला।
लु।
च्याप्पे है।
छिटो।
सर।
सिद्ध बाबु, म हजुर अस्ति नेपाल जाँदाखेरि मेरो घर पनि रेखदेख गरिदिनु भनी बक्स्या हो कि होइन? अहिले यो जुठे मुर्दारले मेरो छोरीको स्कुलमा गई गइकन हातमा तानेर मै खानुहुन्छ।
हेर नानी, तिम्रो यो उमेर माया प्रीति गरेर अल्मलिने बेला होइन। यो गाउँबाट स्कुलमा पढ्न जाने मनमाया र तिमी मात्रै राम्रो विद्यार्थी हौ। अब तिमीले यस्तो गर्न थालिसकेपछि म्याट्रिक त तिमीले राम्रोसँग पास गर्न सक्दैनौ नि। किन यस्तो गरेको ल भन त? यस्तो नि गर्नुहुन्छ?
यो जुठे डाका के भएको? ए काइली, त कराउनु सक्दिनस्? सधैँ मैले कराइदिनु पर्छ?
मैले त्यसलाई कति कराउँछु नि, टेर्दै टेर्दैन। म त कराउँदा कराउँदा दिक्क भइसकेँ।
जुठे, तँलाई आजभोलि जिम्वाल साहबले राम्रो नजरले हेर्न थालिबक्सिया थियो, फेरि पुरानै हरकत देखाउन थाली छैन? होइन भएको गधा। हेर काइली, यो एकचोटिलाई यसको यो हरकत मैले जिम्वाल साहबसम्म पुर्याइन। फेरि पनि यस्तो हरकत दोहोऱ्याउन थाल्यो भने जिम्वाल साहब आएको भोलिपल्टै यसलाई के गरिबक्सिन्छ तिमीहरू आफै विचार गर। अहिले लिएर जाऊ यसलाई, घर लगेर राम्रोसँग सम्झाऊ।
अनि कतिवटा मर्छ।
जिम्वाली साहब, हजुरको छोरीलाई यो जुठेले राम्रोसँग पढ्न देला जस्तो छैन। हजुरले त्यसलाई गाली गर्नुभन्दा पनि आफ्नै छोरीलाई राम्रोसँग सम्झाउनु पर्यो क्या।
उत्तम सर, यो डङ्किनीलाई बेलुका बेलुका आएर घरमै पढाइदिनुहुन्छ कि? त्यति गऱ्यो भने घरबाट निस्किन पाउँदिनँ। अनि श्रीधर बाबु, तपाईँले मने र गोथेलाई पनि जुनेसँगै पढ्न पठाइदिनु न बेलुका बेलुका।
खोइ जिम्वाली साहब, मेरो त के मिल्ला र? अब घरमा काम गर्ने त्यही एउटा मनै छे, अब गोथेको केही भर छैन। अब दिउँसो पनि स्कुल जान्छे, अब बेलुका पनि यता पढ्न पठाएँ भने त मलाई त भात पकाएर खुवाउने मान्छे पनि छैन जिम्वाली साहब, मेरो त होला जस्तो छैन।
सर, त्यसो भए जुनेलाई बेलुका बेलुका आएर 1 घन्टा पढाइदिनुहोस् न त।
ए म त सक्दिनँ, दिउँसोमा दिनभरि फेरि स्कुलमा पढ्ने अनि फेरि घर आएर पनि पढ्ने, सक्दिनँ म त। पढेको पढाइ जति बेला।
छोरीलाई अलि राम्रोसँग सम्झाउनु होला है जिम्वाली साहब। अब हेर्नुहोस्, पढाउने कुरामा चाहिँ के छ भने यसो दुई चारजना भएदेखि पढाउनलाई पनि सजिलो हुन्थ्यो। अब एकजनालाई मात्र पढाएर के बसिरहनु। अब मेरो त अलिकति काम पनि छ, अलिक जानु पर्ला जस्तो छ। ओ श्रीधरजी, जाउँ हामी।
जाउँ मास्टर जाउँ।
हजुर हजुर, ल।
हस् जिम्वाली साहब, अहिले लाग्छौँ।
यो डङ्किनीलाई त मान्छेको अगाडि फुइ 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 गर्दै हिँडिरहेछ।
तपाईँ चिन्तै नदिनु न भने श्रीधरजी, तपाईँको छोराछोरीलाई म छुट्टै क्लास लिएर किन पढाइरहन्छु र भनेको। म तपाईँको घरमा बसेपछि त तपाईँको छोराछोरीलाई राम्रोसँग पढाइदिइहाल्छु नि।
त्यही त भने नि मास्टर साहब, अब मेरो घरमा हजुरलाई राख्नुको उद्देश्य नै मेरो त्यही हो। अब हजुर मेरो घरमा बसेपछि मेरो छोराछोरीहरूलाई पढाइदिनुहुन्छ भनेर लौ न सर मेरै घरमा बसे हुन्छ भनेर भने नि मैले हजुरलाई।
ल ढुक्क हुनुहोस्, चिन्तै गर्नु पर्दैन, म पढाइदिन्छु।
हस् हजुर।
तिनीहरूले भन्दै हुन्छ र।
जुनकै मैसाबको हातमा मै खान जानुपर्ने होइन? आइज आइज भनेको धन्न जिम्माले भएर छोडिदियो तँलाई। अहिले जिम्माल साहब भइदियो तँलाई गोली ठोक्थ्यो, मर्थ्यो त्यही। अलक्षिणी, एउटा न एउटा बिहे गरेर आएको हुन्छ यो अलक्षिणीले त।
मैले आफैले खा
खान्छ कि क्या हो मलाई त्यसले?
उसैले खा भनेर त खा भने हात
उसैले खा भनेर खा।
त्यसै कराउँछ।
बिहे गरेर पनि कति बिहे गर्न सक्छ भने यसले? कहाँ गएर मर्ने होला म त। छ्या, गाउँमा बस्नै नहुने भइसक्यो। यसले त मलाई सुखसँग बाँच्नै नदिने भयो। कहाँ जान लाने?
आराममा हो।
त्यहाँ बिष्टहरूको त्यो बाँसहरू सबै राम्रोसँग बनाइदियो नि। काम बिगाएर हुन्छ कहिले पनि। म त देख्न पनि सक्दिनँ।
Colgate Total presents Juthe.
Powered by Good Knight.
उसैले स्कुलमा आऊ भन्यो, आएर गएँ। फेरि गएर एकपल्ट हात हात चुप्पा खाऊ नि त भनिदियो। ए भयो भन्दा भन्दै नै खाएँ। यति कुरा लिएर यत्रो बडा ठुलो लडाएको म चाहिँ।
फेरि सर के भन्न आयो? त्यही जुनकिरीको कुरा लिएर त आएन भने। ए सर।
जुठे बाबु।
भन्नु।
ल।
यस्तो छ?
ठिकै छ।
काम यस्तो छ, के गर्नु?
काम यस्तै त हो नि बाबु।
अनि के कति कामले आउनुभयो पनि?
जुठे बाबु।
हजुर।
त्यो तिम्रो र मुइयाको विषयमा जे जति कुराहरू उठिरहेछ नि, यो अन्तर्जातीय कुराले पो यो ठुलो भएको रहेछ नि, होइन?
हो नि सर।
मैले तिमीलाई अस्ति चिया पसलमा चिया खुवाएको कुरा याद छ?
खाएको कुरा बिर्सिन्छु।
अनि त्यो चिया दिँदाखेरि त्यहाँको साउनीले तिमीलाई चिया हातमा नदिएर भुइँमा राख्दाखेरि मैले हातमा देऊ भनेर कराएको याद छ कि छैन? हो, यसको मतलब म तिम्रो पक्षको मान्छे हुँ भन्ने कुरा बुझ तिमीले। मैले जिम्मेवारीलाई छोरी बिग्रिन्छ, पढाइ बिग्रिन्छ भनेर भन्नु मेरो कर्तव्य थियो, तर त्यतिले मात्रै कुरा पुग्दो रहेछ। यहाँ त तिमीहरूको माया प्रीतिको मात्रै कुरा होइन, यहाँ त जातीय द्वन्द्वको पनि कुरा रहेछ। अब यस्तो अवस्थामा मैले तिम्रो पक्ष लिएर बोल्नुपर्ने हुन्छ। यसको अर्थ के नलागोस् भने त्यो जुनकिरी नानी पढ्दा पढ्दैको अवस्थामा तिमीसँग लागिहालोस् भन्ने पनि होइन। तिमीहरू दुईजनाको माया प्रीति छ र तिमीहरू भोलि बिहा गर्ने अवस्थामा आयो भने तिमीहरूको पक्षमा म उभिन तयार छु, तर अहिले नै यो काम चाहिँ नगर। भोलि पढाइ सकेपछि तिमी बिहे गर्ने भए बिहे गर। त्यति गरिसकेपछि जुनकिरी पनि पढाइ बिग्रेन। जिम्वाल साहबलाई के भन्नुपर्छ म भन्छु नि त।
ए सर नमस्ते।
नमस्कार।
अब हजुरले नै यसलाई यस्तो कुरा सिकाएपछि यसले के सिक्ला? अघि भर्खर हजुर जिम्मल्लीको पक्षमा लाएर बोल्नु भएको होइन?
हेत्तेरी, तपाईँ कुरा बुझ्नुहुन्न क्या? मैले जिम्वालीको पक्षमा लिएको पनि होइन र लिनु पनि छैन, मलाई यसको पक्षमा लिनु पनि छैन। तर यहाँ कुरा के रहेछ भने माया प्रीतिको मात्र होइन, द्वन्द्वको कुरा रहेछ। त्यो जुनकिरी नानी पढ्न गइरहेकी छिन्, तिनको पढाइ पनि बिगार्न भएन र यिनीहरूको माया प्रीतिका कुराहरू पनि भाँडिदिनु भएन। उसको पढाइ पुरा भइसकेपछि यिनीहरूका माया प्रीति छ भने, यिनीहरूको मन्जुर छ भने, बिहा गर्न चाहन्छन् भने भोलि जुठेसँगै तिनको बिहा गर्नु पर्छ भनेर उभिने मान्छे पनि मै हो, उनीहरूकै पक्षमा लाग्नुपर्छ। भोलि जिम्वालसँग यो विषयमा केही कुरा गर्नुपर्छ र लड्नुपर्छ भने म जुठेको पक्षमा लड्न तयार छु। म एउटा शिक्षक भएको नाताले समाजमा यस्तो जातीय भेदभाव हुन चाहिँ दिन्न, बुझ्नुभयो? तर जुठे बाबु, त्यो जुनकिरी नानीले कमसेकम म्याट्रिक पास नभएसम्म त्यो पढाइमा चाहिँ तिमीले भाँजो नहाल। पछि जे जे गर्नुपर्छ म तिम्रो पक्षमा बोल्छु भनेर त भनिहालेँ नि। ल आमालाई नि सम्झाउने। ल दिदी, ल अहिले म गएँ, छोरोलाई धेरै उ नगर्नु, राम्रो छ छोरो। ल है त।
के होइन परेको, कति संसार घुमेका सरहरूले त हाम्रो पक्षमा कुरा गरिराख्नु, बिहे हुनुपर्छ यो भने साथ दिन्छु भनेर, तिमी चाहिँ
खै सरले पनि राम्रो कुरा गरायो कि नराम्रो कुरा गरायो? म त यस्तो कुरा बुझ्दिनँ। यो पढ्या मान्छेले त झन् गाउँ बिगार्छन्।
आफूलाई पनि नपढाउने, अहिले पढे मान्छेले गाउँ बिगार्छन्। के हो म त।
उत्तम सर, यतिसम्मको धोका?
यो नसिलाइदिकन नहुनेछ, यसलाई गर्नु पर्यो पहिला। यो पनि छिर्ने परिहाल्यो, आइपुग्ने होला नि फेरि, के गर्नु। हेर यहाँ धुलै धुलो परेछ यो।
म पहिला यसैलाई सिलाइदिउँ, त्यसपछि।
चाउरे के गर्दैछस्?
ए
नमस्कार। ल त यो एक पाउ जति लुगा बाँकी रहेछ त्यहाँ सन्दुकतिर, जुवारी कोठी पुरानो भयो, एउटा जुवारी कोठी सिलाइदिए त।
भइहाल्छ नि, जुवारी कोट त अलि पातलो कपडा रहेछ, भित्री त अलि बलियो हाल्नुपर्छ।
भित्री चाहिँ मिलाएर हाल्दैन तैँ। अनि म कहिले आउँ त लिनु? भोलि आउँ कि पर्सि? के त आफै लिएर आउँछस्?
अब भोलि नै आउनु नि त।
ल ल भोलि बेलुकातिर आउँछु म, अलि राम्रोसँग सिलाएर राख्ने।
अब जरीकोट त नपुग्ला, इष्टकोटै सिलाइदिन्छु। तपाईँसँग एउटा सल्लाह पनि गर्नु थियो, बस्नु हुन्थ्यो।
सल्लाह गरौँ थियो? कस्तो सल्लाह गरौँ थियो भन् त, के हो कुरो?
अब सल्लाह के भन्नु होला भने, अस्ति अस्ति जिम्मलकोमा बस्दाखेरि पनि त्यस्तै त्यस्तै भयो, मलाई भन्न पनि अहिले अप्ठ्यारो लाग्यो होइन। अब वर्षौँदेखि हजुरहरूको कपडा मैले नै सिलाउँदै आएको छु होइन। अब बाली पनि हजुरहरूले दिनुभएको छ, तर त्यति बालीले चाहिँ अलिकति हाम्रो पनि घर खर्च टर्न गाह्रो भयो। घर खर्च धान्नै अब उकुस मुकुस हुन थालिसक्यो। त्यो भएर अलिकति हजुरहरूले बाली बढाइदिनु पर्यो, अब मिल्छ भने अलिकति निमेक पनि थपिदिनु पर्यो।
ए तेरो घरको खर्च बढ्यो भनेर मैले तँलाई बाली बढाइदिनु पर्यो? होइन, तँलाई मैले काम बढाएर दिएको छु। पहिला पहिला त मुरली पनि थियो, उसको पनि लुगा सिलाउँथिस्, अब अहिले त ऊ पनि छैन। हामी बाउ छोरी छोरा तिनजना होइन, तैँले जम्मा तिनजनाको लुगा सिलाएछस्, अनि तँलाई फेरि बाली बढाएर दिनु पर्यो?
मैले मिल्छ भने मात्रै भने हो,
के को मिल्छ भने अबदेखि तैँले मेरो कपडा सिलाउनु पर्दैन, खैरे पर्दैन।
त्यस्तो नभन्नु न। मैले जसरी सिलाए बरु हजुरलाई नै ल्याइदिन्छु, अब त्यस्तो नभन्नु न। मैले त अब हजुरले मिल्छ भने मात्रै भनेर भने हो, म कहाँ सिलाउँदिनँ त भने छैन नि।
अब आइन्दा मसँग यस्तो कुरा नगर्ने। अब बाली बढाउनु पर्ने भयो, सबैले बढाएछन् भने म पनि बढाएर दिउँला नि। बढाउलाई निमेक बढाउनु पर्ने, यस्तो पनि हुन्छ कहीँ?
के भन्नु, अलिकति निमेक बढाइदिनु पर्यो भन्यो भने यसरी थर्काएर जान्छन् हाम्रा बिष्टहरू। अब बाबुबाजे पाला जति दिन्थे अहिले पनि त्यतिले घर खर्च टार्नुपर्छ। यसरी कसरी हुन्छ त जीवन निर्वाह? खै
कुखुरा हेर्नु।
यही पनि अब कपडै अलिक कम छ, कसरी पुर्याइदिने हो?
खै त त्यो मने त आउँदिन त, ढिला भइसक्यो।
आउँदै हो नि के निर्मली, आइहाल्छ नि।
अब आउँदै होली भनेर भएन नि, पर्म तिर्न आउने त अलिक छिटो आउनु पर्यो नि त, छिटो आउनु पर्यो नि।
आउँदै हो नि, आउँदा आउँदा अलिकति ढिला भयो होला नि त।
दिदी आइपुगेँ म।
ढिला भयो नि त।
हेर्नु न, घर बा पनि हुनुहुन्थेन, खाता घडी पनि थिएन, म त कस्तो ठ्याक्कै बिर्सेछु पो।
अनि पर्म तिर्न आउनु
समय नै अलिक हुँदैछ कि बोल्नु खाना कहाँ
ल ल ल
यहीँबाट खन न, यति सफा मनी त्यो पानी घरे त्यो के भएको थियो? बुढो भारत गएको बेला हेर, बच्चा बच्ची हेर्नु बस्नु छैन, ए लहर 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 हिँड्या छ, कहाँ गयो के गरे हो केही थाहा छैन। अलिकति आफ्नो उसमा बस्नुपर्छ नि, काम गर्नुपर्छ के।
को हो दिदी, को हो, कसो कुरा गरे
बुहारी मान्छे भएर त्यो पानी घरे त्यो सेतया बुढी के भएको थियो? भारतबाट आएका रे केटाहरू, त्यस्ता केटाहरूसँग हिँड्ने, घुम्न जाने रे जङ्गल जङ्गल, घाँस काट्न जाने रे दाउरा, त्यस्तो पनि हुन्छ। थट बेइज्जत गर्ने भयो यिनीहरूले त।
है दिदी?
गाउँमा त टुङ टुङ्ती गनाएर बसी खप्न नदिने भयो नि म नै। तिनीहरूसँग त नबोलाइ बोल्न पनि हुँदैन।
म त बाले मारिहाल्छु नि, कहाँ बोल्छु त।
जा
होइन हौ निर्मली, कति तिमीहरूले अर्काको मात्रै कुरा गरे के, कति कुरा काटे अर्काको।
ए यो कार्की दाई पनि कुरा भएको कुरा गर्दा पनि कुरा काटे हुन्छ त भने।
तिम्रा पो स्वास्नी छोरछोरी छैनन्, अनि केही पनि कसैले कसैको कुरो काट्दैन, थाहा हुँदैन, हुनुपर्छ अनि थाहा पाउँछ।
अब तिम्रो नि त बे गरेको छैन नि, कि गर्छौ त मसँग बे?
हेर्न काम छैन।
कुरा नगरेको मेलो सर्दैन भने होइन त, मेलो सार्नु ला नि मैले नि।
म त बेच्नै गर्दिनँ, रक्सी पार्छु, बेच्छु, पैसा कमाउँछु, बिहे गरेर के गर्नु?
ठिकै छ नि त, तिमी रक्सी पार म रक्सी खाइदिन्छु।
के हो कार्की दाइले त मन पराउँछन् कि के हो?
काम छैन भन्छ नि जे पाए।
झमक्कै साँझ परिसक्यो, त्यो मने अहिलेसम्म आएकी होइन। कसको मेला गएकी हो त्यो?
मलाई त के थाहा, म त पढाइमै एकदमै ध्यान केन्द्रित गरिरहेको छु। अब कसको गई कहाँ गई आइ त।
किन नआएकी हो त?
आयो बा।
अनि छोरी, त आज कसको मेला गएकी?
त्यही निर्मली दिदीकोमा।
अरे तोपेले चोरेको त्यत्रो दाउरा अस्ति त्यसैले किनेकी होइन? त्यही विषयलाई लिएर चौतारामा बैठक गर्नु पर्यो। त्यो चोथालेकोमा किन काम गर्न गएकी त?
अब यो पनि चोथाले भई त्यो पनि चोथाले, चोथाले चोथाले मिलेर काम गरे दिनभरि।
अहिले जे पाए त्यही नभन, यसलाई हानेर मारिदिन्छु नि, रिस नउठाउने धेर काम गरेर थाकेर आएको बेलामा। अनि के गर्नु के बा, तिनवटा पर्मा तिर्नै बाँकी थियो निर्मलीको। अब आज गएकोले दुईटा भयो, अझै एउटा बाँकी छ।
अब त्यसको परमा जानु पर्दैन नानी त। एउटा खेतालाको कति पैसा लिन्छ त्यसको हिसाब गर, म पैसा दिन्छु।
ओहो, पैसा पो दिने कुरो आयो त। उसो भए त बा त्यो चोथालेको पैसा नराखौँ, भोलि के थाहा त्यसले त गामभरि आ दुनियाँले पैसा दिए होइन भन्दै हिँड्न नि सक्छ, हामीलाई दुनियाँ भन्न सक्छ, पैसा लिन थियो, यति लिन थियो, त्यति लिन थियो भन्छ। अहिले लगेर दिन्छु बा म। कुरा गर्नु त कति के के हो?
होइन नि, आजभोलि एउटा पर्माको कति पैसा लिन्छ आएन यार?
कति कति छ
अहिले त छोरी मान्छेहरूले 7 रुपियाँ लिन्छन् बा।
7 रुपियाँ लिन्छन्?
ल 7 रुपियाँ अहिले लगेर दिन्छु। त्यस्ता छ त्यो लाइटले त म अहिले लगेर फालिदिन्छु, त्यसको पैसा मुखमा फालिदिन्छु। 7 रुपियाँ ठ्याक्कै।
ल ल
7 रुपियाँ अहिले लगेर फाल्दैছি आनन्द के बा। ए भोलि पँधेरा कुरो सुन्नुभन्दा अहिले फाल्दैছি आनन्द। लाइटले त लाइटको नि ब्याट्री सकिन ला, कुच्याएर बाल्ने गरेको थिएँ मैले।
अब पर्म सक्यो बाँकी छैन भन्ने नि, बाँकी छ त नानीहरू?
म त भनिदिइहाल्छु नि त्यसलाई त, त्यस्ता चोथालेको पनि पैसा बाँकी राखेर हुन्छ गाममा।
होइन, एउटा मात्रै बाँकी।
हत्तेरिका, तिमीहरू त्यहाँ के के हो गर है, म आइहालेँ।
नानी यो दाइको किताब लगेर राखिदिन्छ।
किरण दाई सन्चै हुनुहुन्छ नि?
सन्चै गोते सन्चै।
ए ल ल, म नि सन्चै छु। ए एउटा खेतालाको पैसाले त कति धेरै आउँदो रहेछ। यो पनि मिठो छ। म गएँ है भाउजू।
Colgate Total presents Juthe.
Powered by Good Knight.
ए
निर्मली दिदी,
गोथे के भन्न आइस त नि राति?
त्यस्तै त्यस्तै साह्रो काम परेर आएको हो।
के काम पर त?
अनि भात खानुभयो त?
खाएँ, भर्खर खाएर यसो एकछिन बसिरह।
ए एक्लै है?
एक्लै छु, अब बर्खा नि लाग्यो।
एउटा कुरो भन्न परेर हो।
के भन्न पर्यो भन्न त।
साँच्चै आज हाम्रो मनै यहाँ खेताला आएकी रहेछ है मेला।
आथी।
ए कुरो के भने नि निर्मली दिदी, हामीले एउटा खेताला तिर्न रहेछ होइन?
अँ हो, एउटा बाँकी छ।
ए यसो गरौँ न त निर्मली दिदी, अब भोलिको खेताला चाहिँ म आउँछु नि त पर्म तिर्नलाई।
म नै आथी त आजै गोडेर सकियो मकै त, अनि भोलि त पर्दैन त।
ओहो बिस्कुट खाइसक्यो, अब के गर्ने?
के रे,
मेरो मतलब मेला आउन पाएको भए बिस्कुट खुवाउँथ्यो होला, अब मेला आउन पाइएन, बिस्कुटै खान पो नपाइने भयो त। खाजामा बिस्कुट हुन्थ्यो कि भनेर हो।
अब के गर्छस् त? तँलाई रहरै गरेको छस् भनेदेखि भोलि दाउरा चिर्नु छ, दाउरा चिर्दैन त आइज।
हो र, भइहाल्छ नि त्यसो भए त।
अँ
ल बन्चरो बरु म आफैले राम्छु, केही यताउता पिर गर्नु परेन। म भोलि बिहानै बरु आधी घन्टा अगाडि नै आउँछु, अनि त्यसपछि दाउरा साउरा सबै चिरिदिन्छु। ल ल ल, यही कुरा निदो भयो है त।
ल छिटै आइज, मेरोमा बन्चरो छैन, बन्चरो पनि लिएर आइज है।
ल बन्चरो छ हाम्रा, म लिएर आउँछु।
हो ल ल ल बिस्तारै जा ल ल ल ल।
ल ल अहिले गएँ है। ल ल ल निदो भयो है, यही निदो भयो।
किन मनेले त यसलाई कामचोर कामचोर भन्थे त, यो त खुब काम गर्न खोज्छ। यस्तो राम्रोसँग काम गर्न खोज्नेलाई कामचोर भन्नुहुन्छ, यो त सुध्रेछ अहिले त राम्रोसँग। यतिको काम गर्यो भने त सुख पाउँछ नि त त्यसले पनि।
अनि मकै गोड्ने काम सक्यो त श्रीधर बाजे?
अब आफ्नो चाहिँ एक दुई दिनको काम बाँकी छ। अब जिम्मा साहबको नि आफैले हेरिदिनु पर्ने, उहाँको नि सक्दिनँ।
त्यही त, तपाईँलाई नि गाह्रै छ।
अब लिउँ मार्छ,
बा चिया।
ल ल ल,
लिउँ लिउँ, खाऊ हजुर खाऊ। अनि नानी घाम यति माथि आइसक्यो, तेरो दाइ गोथे उठ्या होइन?
कहाँ उठ्छ हौ दा त्यो अहिले? दाइ, ओइ दाइ, उठै छिटो।
गोथे अलि अल्छी रहेछ।
अल्छी मात्रै हो र मार्छ, माको अल्छी छ नि त्यो। ऊ देख्नु हो, भर्खर उठ्यो।
ए गोथे बाबु, आज त स्कुल जान पर्छ, हिजो जस्तो छुट्टी छैन। ल छिटो हात मुख धोएर तयार हो त।
स्कुल त जाने छ, तर मलाई के भयो भने एकैचोटि अघिदेखि पेट दुखेर बा कटक्क कटक्क पेट खाने, अनि यो आँखाको गेडी पनि एकदमै दुखेर फत्राक्कै भएमा झर्ला जस्तो हुने, टाउको पनि झमझम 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 पार्ने भए। आज म सर स्कुल जान त अलिक गाह्रो हुन्छ होला फेरि मलाई।
ओए, तेरो चाहिँ के भएर पेट दुख्यो फेरि?
पेट के भएर दुख्छ, खानपिन मिलेन कि सुताइ मिलेन कि, अब के भयो के भयो, गर्मी छ, आँखा दुख्यो, के भएर हो कुन्नी।
अनि गोथे त्यो निर्मलीको एक दिनको पर्मको पैसा तिर्दै भनेको थिएँ नि, तिर्दै राइस।
दिए दिए हिजो बेलुकै लगेर दिए, कस्तो खुसी भएर लिइहालिन्। ल बोल्दा बोल्दै हो मेरो त फेरि टाउको फुट्ला जस्तो भयो। यसो गर्नु पर्यो बा, तपाईँहरू यहाँ गफ गर्दै गर्नु, मलाई यहाँ अलिकति हल्ला नि भयो टाउको दुखेको बेला, म माथि बुइकलमा सुत्छु, तपाईँहरू कुरा गर्नु न के भएर।
होइन श्रीधरजी, आज यसलाई अलि गाह्रै भएको हो कि क्या हो? होस्, आज एक दिन स्कुलै नजाओस्।
नाटक पनि गर्छ सर यसले त। अब भइगयो नि त सर, अब तपाईँ नै भन्नुहुन्छ भने नजाओस् आज।
झन्डै खुट्टा भाँचिएन। तिमीहरू त्यता बसेर के भयो, मेरो दिमाग छैन र।
यता राखिदिनु पर्यो। गोथे आउँछु भन्थ्यो, कतिखेर आउँछ। यहाँ एकै ठाउँ राखिदिएपछि त्यसलाई सजिलो हुन्छ।
यसलाई चाहिँ अब भन्नु पर्ला, यसलाई यसमाथि राखेर चिरबट्नुपर्छ यहाँ।
यो प्यान्ट कुलीले म कहाँ खोज्ने बल्ल भेटी। अब बस्छ त्यही चर्कीमा। निर्मली दिदी म त आएँ है।
आइपुगेस्? कुरिरहेको थिएँ तँलाई नै।
ए
ल यति दाउरा चिर्नु, सकेपछि उता गोठतिर पनि छ, अरू नि लिएर आइदिन्छु।
त्यो चिर्ने ए
म चाहिँ खाजा तयार गर्छु, खाजा खानिदिनु पर्यो नि त खेतालालाई काम लागेपछि त।
त्यो त पर्यो, यो यति सक्नु पर्यो, फेरि अरू नि छ।
अब पर्मै तिर्न आएपछि त पुग्नु पर्यो नि त काम त, होइन?
पर्यो पर्यो।
ल म खाजा बनाइदिन्छु।
ल ल खाजा अलि मिठो बनाउनु न।
ल ल ल म खाजा बनाउँछु है।
ओहो मुढा त यत्रा यत्रा मुढा पो रहेछ नि त। ल यो सकाएर फेरि यता। ओहो काम त दुःख हुन्छ कि क्या हो। घरमा एउटा काम नगर्ने मान्छेलाई बिस्कुट खाइहाल्यो। कताबाट सुरु गरौँ त अब?
खोइ सर, अब छोरी त बिहा गरेर अर्का घरमा जाने जात, नपढे पनि केही हुँदैन। अब मेरो छोरो त अब गोजेङ्ग्रै छ, यसो अलिकति पढिदियो भनेदेखि सरकारी जागिरीमा झुन्ड्याउन पाए, गरी खान्थ्यो कि आत्मखुजोड्ने समस्या हुँदैन थियो भन्ने ठानेको, पटक्कै पढ्दैन सर।
ठिकै छ नि, चिन्ता नगर्नु न, पढिरहेछ। अब कुरा के छ भने अब सरकारी जागिरमै लगाउन त भनेर आशा चाहिँ नगर्नु होला, तैपनि राम्रै छ। हेर्नुहोस् न, अब हामीले पनि एउटै कक्षामा पढाएका विद्यार्थीहरू कोही बोर्ड फर्स्ट हुन्छन्, कोही फेल हुन्छन्। त्यसैले आफ्नो भाग्यअनुसार भइहाल्छ, चिन्ता नगर्नुहोस्।
अब चिन्ता त हुने नै भयो नि सर, छोराछोरीको बाबुआमालाई चिन्ता हुँदो रहेछ सर। होइन, यो मने चर्पी गएकी हो क्यारे, अहिलेसम्म आएन, अघि नै पो गएकी त सर यो त।
एकचोटि गएर हेर्नु नि त, कहिलेकाहीँ बच्चाहरू रिङ्गटा लाएर ढल्न पनि सक्छन्। जानु जानु हेर्न आऊ।
त्यही त भने नि सर, किन आएन त यो? लडी कि क्या हो? लौ न नि, ए छोरी लौ न, लौ न, कसले यो, कसले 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 यो यस्तो? ल भएर कसरी बाँधे रहेछ। ए छोरी के भयो यो, कसले गर्यो यस्तो? ल हेर छोरी, छोरी कसले गर्यो तँलाई यस्तो?
गोथेले मलाई। ओइ, त कहाँ जानको लागि यो झ्यालबाट आउनु थालेको? बोल्दैन त, बन्चरो लिएर कहाँ हिँडेको त?
मुढो काट्न जान्ला हो वनतिर।
ओइ भन त, पेट दुखो भनेको होइन अघि?
पेट त दुखिरह त नि,
हिँड घरि।
नकरा न अहिले यहाँ काम छ मेरो, यहाँ एकछिन यहाँ वनमा काम छ, अनि त जान त गएर बाहरूसँग फेरि चिया खा कुरा गर जा। के ल यो समात, मेरो पेट दुखिरह, म यसो अलिकति औषधि लिएर आइहाल्छु के। पेट दुखेको बेलामा तँलाई चाहिँ औषधि उता हेर, उता हेर न, उता हेर्न एक फेर।
किन?
हेर त के हुन्छ, हेर्दैमा केही हुन्छ? हेर्दैमा तँलाई चाहिँ केही भइहाल्छ?
किन?
जान्ने हुनुपर्छ होइन, मैले के के गर्न लाग्छु तँलाई के तँलाई धेरै नगर, धेरै नगर, तँ धेरै धेरै ल उफ्री, ल उफ्री, ल उफ्री, उफ्री, उफ्रिएर बस है, उफ्रिएर बस।
अनि त्यसरी बाँधेर गयो।
ए त्यो डाँकाले पो तँलाई यसरी बाँधेर गयो। त्यो डाँका अहिले कहाँ छ? त्यसलाई त मैले जानेको छु नि।
यहाँबाट हान्दा यो त उड्यो।
कति चिर्यो? चिर्यो?
चिर्न त चिरे निर्मली दिदी, यी एउटा चोइटो त निस्क्यो। अब कुरो के भयो भने यो बन्चरो चाहिँ अलि गतिलो परेन के, बन्चरो गतिलो परेन, यसलाई धारसार लाएर यताउता गरेर उ गर्नु पाए हुन्थ्यो कि। यहाँ अर्को छ त। अब खाजा आइसकेपछि पहिला खाजा खाम, खाजा खाएपछि अनि अर्को बन्चरोले चिर्नु पर्ला के। अर्को बन्चरो छ त।
अब म दिन्छु तँलाई अर्को बन्चरो।
ल मने र बा पो आइसकेछ नि त यहाँ त। मनेले सबै कुरो भन्यो कि क्या हो?
ओइ गोथे, ओइ गोथे,
के को गोथे गोथे नि? त पनि के भएको कि निर्मली? मेरो यस्तो छोरालाई दाउरा चिर्न बोलाउने?
कुरै नबुझिकन मसँग किन सन्किनुहुन्छ श्रीधर काका? तपाईँको छोराले हिजो बेलुका आएर के भनेको थियो थाहा छ तपाईँलाई?
के भनेको थियो?
कुरो के भने नि निर्मली दिदी, हामीले एउटा खेताला तिर्न रहेछ होइन?
अँ हो, एउटा बाँकी छ।
यसो गरौँ न त निर्मली दिदी, अब भोलिको खेतालो चाहिँ म आउँछु नि त पर्म तिर्नलाई।
मने आथि त आजै गोडेर सकियो मकै त, अनि भोलि त पर्दैन त।
ओहो, बिस्कुट खाइसक्यो, अब के गर्ने?
के रे?
मेरो मतलब मेला आउन पाएको भए बिस्कुट खुवाउँथ्यो होला, अब मेला आउन पाइएन, बिस्कुटै खान पो नपाइने भयो त। खाजामा बिस्कुट हुन्थ्यो कि भनेर हो।
अब के गर्छस् त? तँलाई रहरै गरेको छस् भनेदेखि भोलि दाउरा चिर्नु छ, दाउरा चिर्दैन त आइज। अनि गल्ती कसको? मेरो?
छोरी तँ अहिले घर जा, म यति दाउरा चिरेर आउँछु। राख्नु परेको छैन यस्ताको पर्मसर्म बाँकी।
पर्दैन बा, यो दिदीको के काम पर्छ म आफै आएर पर्म तिर्दिन्छु। हिँड्नु जाउँ घर।
गए के त? जो चोर उसैको ठुलो चोर, उसैको छोराको गल्ती छ, मलाई पो आएर कराउँछन् बा। खाजा बनाएको थिएँ, खाइदिन्छु आफै। एका।
खै कसरी ल्याउने होला त तपाईँको गाउँमा पानी? म त सम्भव देख्दिनँ।
के आज्ञा भयो प्रभु, यसो मर्जी नहोस्। हजुरकै आज्ञा पालन गरेर म आजसम्म पुगेँ। अब अहिले हजुरले पानीको व्यवस्था गरिदिइबक्सेन भने त मेरा जनताहरू काकाकुल भएर नै मर्छन्। म कहाँ गएर बस्नु? अनि फेरि पानी जस्तो कुरा हजुर, त्यति पनि व्यवस्था गर्न सकिएन भने त गाउँमा चिम्मुवाल भएर कसरी मुख देखाउनु मैले? मर्जी होस् त। यही पानीको कारणले यदि कतै विद्रोह भड्क्यो भने सम्हाल्न गाह्रो हुन्छ। फेरि यही पानीको न्युमा गाउँलेहरूलाई भड्काउन अराष्ट्रिय तत्त्वहरूलाई ठुलो अवसर हुन जान्छ हजुर। त्यसो भयो भने त बर्बादै हुन्छ। लौ न प्रभु, जसरी भए पनि यो पानीको जोहो चाहिँ गरिदिइबस्नु पर्यो।
तपाईँको कुरा त सोह्रै आना ठिक हो बस्नेत काजी, तर यो काम हुनको लागि मैले आफैले सरकारको चुनावमा दर्शन भेट गरेर बिन्ती चढाएर सरकारबाट हुकुम परवानगी हुन सक्यो भने तपाईको काम हुन सक्छ। म बिन्ती चढाउँ त एकचोटि।
निगा होस् हजुर।
पर्खनुहोस् त, म दरबारमा फोन गर्छु एकचोटि।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, हेरचाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला कलर। यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.